Let's welcome from Jhapa, झापाली गफ लिएर आउँदै हुनुहुन्छ अब लक्ष्मण भुर्ते।
क्या अल्छी लागिरहेको थियो यार, जबरजस्ती बोलाएर ल्याइदिरहेको छ केटाहरूले। जोस आउँदाखेरि होस आउँदैन, होस आउँदाखेरि जोस आउँदैन, त्यही भएर मलाई केही गर्न नै लाग्दैन क्या, किनकि म अल्छी हो। मान्छेहरू केही गर्दा गर्दै अल्छी लाग्यो भनिरहेको हुन्छन्, तर मलाई चाहिँ केही गर्न पनि अल्छी लाग्नुपर्छ क्या। बस्दा बस्दा सुत्दा सुत्दा अल्छी लाग्छ क्या, अनि उठेर केही गर्न खोजिरहेको हुन्छु। अरू कुरा छोड न, मैले लेख्नको अल्छीले पढ्न छोडिदिएको होइन। अब मान्छेहरू भन्छन् क्या, तँ चाहिँ कसरी अल्छी भइस् भनेर। खासमा म कसरी अल्छी भएको थाहा छ? मलाई अल्छी लागेर चाहिँ अल्छी भएको क्या। अब मेरो लायक यो दुनियाँमा केही बनेकै छैन, अब आफै बनाउनु छ आफ्नो लायक। हुन त अहिलेसम्म एउटा गर्लफ्रेन्ड पनि बनाउन सकेको छैन। म अल्छी हुनुमा गर्व गर्छु क्या, के त पछि गएर खतरा खतरा आविष्कार गर्छु कि, किनकि यो दुनियाँमा जति पनि आविष्कारहरू गरेका छन् नि सबै अल्छीको then हो क्या। जाँगरिलो थियो भने त काम गर्न बिजी भइहाल्थ्यो नि, अनि त्यो दुनियाँथरी बनाउने सोच कहाँबाट आउँथ्यो? हिँड्न अल्छी लाग्ने मान्छेले, त्यो अल्छेले, मान्छेले होइन अल्छे हो त्यो, अल्छेले साइकल, बाइक, गाडी, चिलगाडी बनायो। अहिले दुनियाँभरिका मान्छेहरू बसी बसी आनन्दले यात्रा गरिरहेछन्। काम गर्न अल्छी गर्ने मान्छेले मेसिनहरू बनाए, 100 जनाको काम एउटा मेसिनले गरिरहेछ। अब हुँदा हुँदा यो लभ म्यारेज गर्ने चलन पनि नि अल्छेले ल्याएको हो क्या, केटी माग्न जानको अल्छीले। एउटा कुर्सी अल्छीले बनायो, उभिन अल्छी लागेर, अनि त्यही कुर्सीलाई घुम्ने कुर्सी महा अल्छीले बनायो। कुर्सी घुमाउन पनि अल्छी लाग्थ्यो त्यसलाई, अनि त्यही घुम्ने कुर्सीलाई महान अल्छीले राजनीति बनायो, जसले त्यही कुर्सीमा बसेर दुनियाँलाई घुमाइरहेछ, काम लगाइरहेछ। मान्छेहरू भन्छन् क्या, अल्छीको जाँगर चाकामा हुन्छ, जतिखेर पनि बस्न मात्र खोज्छ भनेर। तर खासमा अल्छीको दिमागमा लास्टै धेरै भार हुन्छ क्या, किनकि उसले दुनियाँमा हुँदै नभएको कुराहरू सोच्नु परिरहेछ। अब मलाई हेर्नु न, मेरो काम पनि छैन, तर जहिले हतारमै हुन्छु, किनकि मेरो नदेखिने अङ्ग चलिरहेको हुन्छ क्या दिमाग। नराम्रो नसोच यार, म अल्छे हो, अनि अल्छेको नदेखिने अङ्ग दिमाग चल्छ, अनि त्यही भएर यहाँ धेरै भार छ, बस्न मात्र खोज्छु। तर अल्छे भए पनि हाम्रो दिमागमा खतरा खतरा मास्टर प्लान बन्छ क्या। कस्तो सुतिरहेको हुन्छु, अनि यो उड्ने खालको पलङ बनाउनु पाएँ, सुती सुती पलङ सरक्क उडाएर किचनमा पुर्याउँथेँ, सुती सुती खान्थेँ, अनि आएर सत्त सुत्थेँ, नउठिकन क्या होइन। इलन मस्कको ब्याङ्क एकाउन्ट ह्याक गर्न पाएँ अल्छीको दिमाग होइन, पैसा त पुरै कति हुन्थ्यो होला होइन। अब भएन भएन दुर्गा प्रसाई जस्तो कन्फिडेन्स हुन पाएँ, सबलाई थर्काइन्थ्यो होला क्या। अनि थिएँ, डरै छैन नि त, कस्तो आनन्द थियो होइन। अब अस्ति एकचोटि त पैसा कमाउने खतरा आइडिया आयो क्या। अब के गरेर पैसा कमाउने त भनेको मास्टर प्लान आयो अल्छीको दिमागमा। अब केही नगरिकन मान्छे विदेश पठाउने, अब पठाउनलाई युवाहरू त जनशक्ति छैन, नेतालाई पठाउने क्या राजनीति भिसामा, फेरि इन्डियालाई पनि नपत्याउला भन्ने पिर छ यार। र पनि पठायो भने चाहिँ पहिला साउदी पठाउँछु क्या, लास्टै बिग्रिएको छ भने सुधार्नु परेन। त्यस पछाडि रहेका बचेकालाई चाहिँ सिङ्गापुर पठाउँछु, यत्रो वर्ष भयो सिङ्गापुर जस्तो बनाउँछु भन्थे, तिनीहरूले सिङ्गापुर कस्तो छ देखेको छैन, घन्टा बनाउँछ, तरिका हुन्छ नि यार। अब यसरी नेताहरूलाई विदेश पैसा पठाएपछि त पैसै पैसा हुन्छ होला, त्यो पनि ब्ल्याक मनी। अब स्विच ब्याङ्कमा एकाउन्टै छैन, घरमा राख्न मिलेन, अब के गर्नु त, यत्रो धेरै पैसा के गर्ने है, आखिर एक दिन मर्ने नि हो भनेर सोच्नै छोडिदियो क्या। हामी अल्छीहरूको पनि लेभल हुन्छ क्या, जस्तो पहिलो अल्छीले दोस्रोलाई अराउँछ, अनि दोस्रोले अर्कोलाई। अस्ति आफ्नै बिहे थियो, पण्डितले भन्यो भाइ सिन्दुर हाल, मलाई अल्छी लाग्दिरह, धन्न साइडमा साथी थियो, हालिदियो।
हालिदियो। अस्ति हिँडिरहेको थिएँ, हिँड्दा हिँड्दै अल्छी लाग्यो, साइडमा फलैचा रहेछ, अनि यसो त्यतै हेर्दै कुदेँ, किनकि मलाई हतार थियो। मान्छेहरू भन्छन् क्या, दुनियाँको सबैभन्दा जागरिलो जीव चाहिँ कुखुरा हो, 4 बजी उठ्छ अरे। तर म भन्छु दुनियाँको सबैभन्दा अल्छे जीव कुखुरा हो, चल्ला जन्माउनको अल्छीले अन्डा पारिरहेछ। अझै कोही कोही त के भन्छन्, के साह्रो अल्छी भएको, सर्प जस्तो सुती सुती खाएको भन्छन् क्या। तर म नखाइ सुत्दिन्छु पकाउनको अल्छीले। अस्ति यसरी बसिरहेको थिएँ, घरमा आएर आमाले कराउनु भयो क्या, जहिले यसरी अल्छे भएर हुन्छ, केही गर, सान नाम दाम कमाउनु पर्छ। अब अल्छीको दिमाग चल्न थाल्यो है, अब नेपालमा के गर्ने त, केही नगरिकन कसरी सान नाम दाम कमाउने त भनेर यसो सोचेको, त्यही एउटा राजनीति बाहेक केही रहेनछ। ल अब राजनीति गर्नु पर्यो, सान नाम दाम त कमाउनु पर्यो, सजिलै अल्छी छु भनेर सुरसार गर्न लागेको थियो। त्यही पनि अस्ति एउटाले दिन दाडै एउटा युवालाई लात्ताले हानेछ, त्यत्रो खुट्टा उठाएर लात्ता हान्ने जागर छ मसँग। त्यही पनि ती बुढाहरूको लागि युवालाई लात्ता हान्नुभन्दा त गाउँमा गुलेली हान्दै बस्नु ठिक यार हो भने। Thank you so much, that's my time.